बनबासा र कालापानी पूर्व सुस्तातिर नेपालमा रोयाकै छ मनमा मेरा पीर, नेपालमा रोयाकै छ मनमा मेरा पीर। नमस्कार रे हार्दिक स्वागत छ झल्को सुदूरको कार्यक्रम हेरिबटी बस्या तम सप्पनुलाई। झल्को सुदूरको अर्थात् मेरा हातमी आज खुबै निका देशभक्ति देउडाहरू पुग्र्यान। यिन गीत लेखिरहेका छन् परै दार्चुलाका मित्र राजेन्द्र बिष्ट मुस्कान पुरूष। उनीहरू नाम हो। खुबै निका देशभक्ति गीतहरू लेखिरहेका छन्। हाम्रो अहिलेको राजनीतिक गतिविधिलाई समेटबाट खुबै निका लेखिरहेका छन्। कसा लाग्दान सुझाव सल्लाह र प्रतिक्रिया भनाइदिन जन बिसर्या। उनीहरूका गीत इसा छन्, सुण पुइहाँ जसाका तसा वाचन गर्दौँ। दार्चुलाको लिपुलेक लुटी यो भुणिदिया, मेरा देश नेपालकी बात लै सुण्दिया, मेरा देश नेपालकी बात लै सुण्दिया। काठमाडौँ उपत्यका गाडी गुड्याकै छन्, काठमाडौँ उपत्यका गाडी गुड्याकै छन्, इन्डियाले नदिनाला भूभाग लुट्याकै छन्, इन्डियाले नदिनाला भूभाग लुट्याकै छन्। धनगढीमा नाबालकलाई गाडीले किच्याको, धनगढीमा नाबालकलाई गाडीले किच्याको, सिंहदरबारमा थाहा छैन लिपुलेक मिच्याको, सिंहदरबारमा थाहा छैन लिपुलेक मिच्याको। धन्य हो मोदी सरकार मूल्य चुकाइदिन्या, दुई तिहाई ओलीको शिर तसोइ झुकाइदिन्या, दुई तिहाई ओलीको शिर तसोइ झुकाइदिन्या। भीम रावल काका बाहेक कोही मुख नखोल्ल्या, धन्य हो मेरा सुदूरपश्चिम कोही छौ कि बोल्ल्या, धन्य मेरा सुदूरपश्चिम कोही छौ कि बोल्ल्या। देश बेच्यो दलालले सरकार चलाइदियो, मातृभूमि बेचीबटी मुटु जलाइदियो, मातृभूमि बेचीबटी मुटु जलाइदियो। कालापानी लिपुलेक केही रयैन बाँकी, मोदी सरकार भारतले लुटी खायो भाकी, मोदी सरकार भारतले लुटी खायो भाकी। कति बेच्या नदिनाला कति भूमि मिच्यो, कति बेच्या नदिनाला कति भूमि मिच्यो, केही बोल्दैन दुई तिहाई त चुनाव मात्रै जित्यो, केही बोल्दैन दुई तिहाई त चुनाव मात्रै जित्यो। भ्रष्टाचार र बलात्कारले जरा गाड्यो देशमा, भ्रष्टाचार र बलात्कारले जडा गाड्यो देशमा, केही बोल्दैन बाइबडी र निर्मलाको केसमा, केही बोल्दैन बाइबडी र निर्मलाको केसमा। कैखाइ भणी को सुन्देलो यै देशकी बात, कैखाइ भणी को सुन्देलो यै देशकी बात, नेताकी पुन्यौकी जुन जनताकी काल रात, नेताकी पुन्यौकी जुन जनताकी काल रात। देश चलाउन्या दलाललाई देश नि काला गरौँ, देश चलाउन्या दलाललाई देश नि काला गरौँ, नेपालमा रोयाकी छन् मुइ बाँचौँ कि मरौँ, नेपालमा रोयाकी छन् मुइ बाँचौँ कि मरौँ। झिक्कै झिक्कै धन्यवाद राजेन्द्र बिष्ट मुस्कान पुरूषजीलाई। आउना दिनमा लै आफ्ना देशकी लखा, हमरी भाषा हमरी संस्कृतिकी लखा उनीहरू कलम बहुत बहुत चल्या धेक्दो पाइयोस्। उनलाई बहुत बहुत आगामी दिनमा लै बहुत बहुत शुभकामना भणिबटी अहिलेलाई झल्को सुदूरको कार्यक्रमबठे मै कार्यक्रम प्रस्तोता अमरअमृत घरडीलै बिदा हुन चाहनु। हस्त, धन्यवाद।